दर्दभित्र दर्दले दर्द दिइरहन्छ किन, दर्दभित्र दर्दले दर्द दिइरहन्छ किन, तडपिएर बाँच्छु कति रुँदै दिन दिन। म चाहिँ जन्मिँदाखेरि नै मेरो देब्रे खुट्टा चाहिँ थिएन। मैले सानैदेखि नै, सानै उमेरदेखि नै साह्रै दुःख पाएँ। साथीहरू सबैले जिस्काउँथ्यो क्या मलाई, लङ्गडी लङ्गडी भनेर नि कोही पनि बेन्चमा सँगै बस्न मान्दैन थिए।
इलाका प्रहरी कार्यालय तकसेरा रुकुममा कार्यरत हुँदाखेरि 2056 साल 12 महिना 22 गते राति हाम्रो र नेकपा माओवादी बीच चाहिँ नि भिडन्त भएको, माओवादीका कार्यकर्ताले फालेको बमले मेरो दुइटै खुट्टा ड्यामेज, छेद विच्छेद भएर चाहिँ नि म त्यहीँ लडेको अवस्था थियो। 29 वर्षको उमेरमा मैले दुइटै खुट्टा गुमाउनु पर्दा मेरो जीवन नै समाप्त भयो भन्ने कुरो म सो बेला सम्झेको थिएँ।
स्ट्राइड कार्यक्रमले नेपालभरि 5वटा शारीरिक पुनर्स्थापना केन्द्रहरूलाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ र झन्डै यो विगत 9 वर्षमा यो स्ट्राइड प्रोग्राम मार्फत सहयोग गरेका ती केन्द्रहरूले 52,000 जना अपाङ्गता भएका व्यक्तिहरू र सँगसँगै अरू व्यक्तिहरूलाई पनि यो शारीरिक पुनर्स्थापना सेवा दिन सकेको अवस्था छ। त्यसै गरी 18,000 जना मानिसहरूलाई विभिन्न खाले सहायक सामग्रीहरू दिएर चाहिँ उहाँहरूलाई पुनः आफ्नो हिँडडुल गर्ने र दैनिक काम गर्नलाई सफल गर्न यो प्रोजेक्टले सहयोग गरेको छ। शारीरिक पुनर्स्थापना सेवा सँगसँगै यो कार्यक्रमले झन्डै 4,000 जना अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको जीविकोपार्जन र आय आर्जनका लागि चाहिँ समावेश हुनको लागि चाहिँ यसले मद्दत पुर्याएको छ।
107 किसिमका सामग्री हामी वितरण गर्दै गएका छौँ। शिविरहरूद्वारा पनि अपाङ्गहरूलाई सहायक सामग्री, कृत्रिम अङ्ग प्रदान गर्ने मुख्य उद्देश्यमै पर्छ यो। अत्यन्तै आधारभूत वर्ग जसको कृत्रिम अङ्ग लाउने उसँग क्षमता छैन, सहायक सामग्री खरिद गर्ने उसँग क्षमता छैन, यस्ता व्यक्तिहरूको पहिचान गरेर निशुल्क रूपमा प्रदान गर्दै आएका छौँ।
यस अस्पतालले मध्यपश्चिमका 15वटा जिल्लाहरूका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले निरन्तर सेवा दिइरहेका छौँ।
यस सेवाको महत्त्व अझ त्यहाँ गएर उजागरित भयो जब नेपालमा 10 वर्ष सशस्त्र द्वन्द्व पश्चात जुन अपाङ्गता भएका बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूको लागि पनि विशेष हाम्रो यस सेन्टर मार्फत सेवा पुर्याउन सकेका छौँ।
100% हामीलाई टेवा दिएको छ। त्यही खुट्टोको एउटा नट लिन जानलाई हामीले चाहिँ यहाँबाट नाइट गाडीमा बसेर चाहिँ काठमाडौँ जानु पर्थ्यो। अहिले हामी नेपालगञ्ज, बर्दिया, बाँके, कोलपुर यो भनौँ न यस क्षेत्रका साथीहरू आएर बेलुका आफ्नो घरमा बास बस्न पुग्न सक्ने एउटा प्रशंसनीय काम र एकदमै सहयोग गरेको छ।
भृकुटी मण्डपको एनडिएफ हस्पिटललाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा नै आज म दुई खुट्टाले ठमठम हिँड्न सकेको छु। एकदमै खुसी छु। अनि अहिलेको यहाँका साथीहरू चाहिँ सबैजना हामी पनि रिमा जस्तै गीत गाउन पाए, नाच्न पाए हुन्थ्यो भनेर झन् यहाँको साथीहरू चाहिँ हौसला दिइरहेको छ।
I think the STRIDE project was a success because we were able to collectively implement this project, the government of Nepal and INGOs like HI, local partners, all the STRIDE partners of the project, but also with the support of USAID. And I think this really made this project a real success.